त्रिशुली बगेर मर्स्याङदीमा झरेछ।
हेलो, दसैँको माहौल छ यार, किन हाँस्नु भयो फेरि? खेर परिचय त अब टिकानीति अधिकारी नेपाल टक च्यानल हजुरहरूलाई दिँदैछु। खेर सुरु गर्नुभन्दा अगाडि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, भिडियो हेर्नुहोस् अन्तिमसम्म। हजुरहरूका कुनै काम लाग्ने कुराहरू हुन सक्छन् या मनोरञ्जनका कुराहरू हुन सक्छन्। बाँकी अब दसैँको माहौल छ, कसैले दाँत उद्या होलान्, कसैले के उद्या होलान्, कसैलाई केही भन्नु त छैन, तर भयो भने सबै साथीहरूलाई राम्रै कुरो भन्नु छ। दुई चारवटा कुराहरू मिठा मिठा कुराहरू दसैँको बारेमा। बुढाबुढीको सपिङ भन्छ क्या, सपिङको लागि बुढाबुढी कस्तो हुन्छ भन्दाखेरि बुढाबुढीको पनि कस्तो हुन्छ के, जब नयाँ नयाँ हामी नयाँ नयाँ बिहा गर्छौँ नि, पुरा या हो मेरो बुढी या भयो सुरु सुरुमा के, जब सुरु सुरुमा जब बिहा गरिन्छ यसो गरेर हामी भनिन्छ कि। त्यो फेरि त्यसपछि अब एक वर्ष जति भएपछि अलिकति ठिक्क अलि सँगै हिँड्छ, यसो यसो टाँसिँदै यस्तो गरेर टाँसिँदै यस्तो गरेर टाँसिँदै त्यो हिँडिन्छ एक वर्ष। त्यो 2 वर्षपछि त्यहाँ चाहिँ अब जस्तो अब त्यहाँ चाहिँ बाटोमा हिँड्दाखेरि चाहिँ अब स्वास्नी अब त्यो एक भर्खर भर्खर बिहा गरेर स्वास्नीलाई बाटोमा हिँड्दा यसो कोही खाल्टो छ कि भने, ए तल हेर न यार खाल्टो छ कि भनिन्छ। त्यहाँबाट जब हामीले अब त्यो 2 वर्ष भएपछि अलिक राम्रो हेरेर हिँड न खाल्टा छ भनिन्छ। जब अब दुई चारवटा पाँच सातवटा छोरछोरी दुई चारवटा छोरछोरी भइसकेपछि चाहिँ ए मरेकी छेल्ने आँखादेखि तल हेरेर पनि मर भएछ क्या भनेर, यो भनेको सुरु सुरुको स्टार्टिङ पोइन्ट हो होइन। सबैलाई अब त्यस्तै छ यो बुझाइको कुरो। दसैँको माहौल छ, हल्का लग्न स्वास्नीको प्रेम सम्बन्धमा यस्तै अलिकति भन्न मन लाग्यो, प्रसङ्ग होस् भनिदिए मात्रै हो। परिचय अब पाइहाल्नुभयो होला होइन त। खेर तपाईँहरूलाई चाहिँ दुईवटा कुरो भन्नु मन छ। के भन्दाखेरि चाहिँ दसैँको बेलामा के त्यो पहिला सानो सानोमा हामी जस्तो गरिन्थ्यो, आजकल चाहिँ बजारमा त हाम्रो गाउँबाट बजार पढ्न गएका केटीहरू हुन् नि या केटाहरू हुन्, त्यहाँ चाहिँ जब गाउँमा दसैँको बेलामा सट्ट घर आउँछन् कि गाउँमा बस्ने केटाहरू गाउँमै अब पढ्न छोडेर बसेका अलि भएर आफ्नै गाउँ घरको हल जोतेर बसेका केटाहरू त अब ह्याप्पी दसैँ भनेर आउँछ। ह्याप्पी दसैँ भने अब उनीहरूलाई त अब अल्मलिन्छ नि त, अब साथी त नि कहाँ छ बिहान दियो। अब अर्कोचोटि भन्दा के हो भन्दाखेरि चाहिँ त बजारबाट आउने चाहिँ विजया दशमीको शुभकामना है साथी हो, शुद्ध नेपाली भाषा यस्तो भन्छ। त्यो त्यस्तै कुराहरू गर्दै जाँदाखेरि चाहिँ बिचमा दुई चारवटा पोइन्टहरू शब्दकोशहरू गाह्रो पर्छ। जो बजारमा बसिसकेपछि सबै भाषा फेरिएको छ, तर सबै चिज हामी मान्छेहरूमा भाषा फेरिएको छ, बोल्ने शैली फेरिएको छ, तर भावना एउटै छ हामी सबैको। सो भावनामा हामी बोल्छौँ, सो हरेक चिज त्यस्तै हो। त हामीहरूले गर्न पर्ने काम दसैँ आयो भने त दसैँ आयो रमाइलो रमाइलो भने आ रमाइलो भने कसरी ऊ रमाइलो बजारतिर बसेर यस्तो रमाइलो गरेर आयो हुन्छ। त्यो गाउँमा बस्नेहरूले कस्तो हुन्छ नि, त्यो गाउँमा बस्नेहरूको कस्तो दसैँ हुन्छ यार, आज पिङ खेल्न गयो, रोटे पिङ खेल्न गएको, माछा पिर्का फर्के डाँडा ढाड दुखेको छ, त्यहाँ कुनै छैन क्या। त्यहाँ शब्दकोश त्यहाँ मिलाएर बोल्नु छ, यो गर्नु छ, या स्ल्याङ मिलाउनु, त्यो के मिलाउनु, त्यो ढाडा मिलाउनु, ढिस्को मिलाउनु, त्यो केही पनि छैन, साफ साफ शुद्ध भाषामा। अरे आज यार पिङ खेल्न गएको लट्ठे पिङ सडक्कै छोडेर पडक्कै गयो यार, साफ साफ यसरी बोलिन्छ। जब त्यही साथी जो बजारमा अलिअलि यसो कलेज पढेर आउँछ यार, थाहा छ यार कस्तो भएको क्या, पुरा बोरिङ भएको, पिङ चुडेर पुरा यार ब्याक पेन भइरहेको छ अरे क्या लास्टमा। अब त्यो ब्याक पेन भनेको के हो, त्यहाँबाट चाहिँ त्यो गाउँको मान्छे चाहिँ चित्त बुझाउँछ, यो ब्याक पेन भनेको पछाडि दुख्यो, यो त आइत भनेर बहिनी लात्ताल दिएपछि अब सन्चो भयो। अब यसलाई के भन्छ ढाड दुखिया हो भनेर भन्छ। त्यो त्यस्तै कुराहरूमा दुई चारवटा दसैँको विशेष बस भने हौँ, त्यो दसैँ विशेषको लागि पनि र आँखाको मान्छेको हेर्ने कता आफ्नो हेर्ने पनि एउटा के अरे त्यो हुन्छ। अब केटीहरूको भयो होइन त, अब पहिला गाउँमा बस्दाखेरि त निलो फराक लगाएको, यति लगाएको, अब होइन खुट्टातिर न केही छ, कहिले खुट्टातिर पुरै चोटै चोट भए हुन्छ नि त। गाउँको केटीहरू त बजार गएर पुरा बजारमा बसेर उहाँ पुरा बसेर पढेर आउँछन्, बजारतिर गएर जब आफ्नो साथीभाइ टक्क हुन्छन्, यसो गाउँमा अलिकति हिरो देख्ने कस्तो फोहोर हो कि सिधै। जब तिनीहरूलाई यो पनि थाहा छैन त्यहाँ त त्यही गाउँकै उसको साथी अब केटी साथीले भनौँ न देख्यो भने च्याप्प नजिक यता आउने हेर एकैछिन काम छ कि तिमीसित भने लत्ताले रात हिलोमा प्याच टेकाइदिँदाखेरि त्यहाँबाट बल्ल ल भन् त एकचोटि फोहोर छ भनेर। राइट, कस्तो लाग्यो साथीहरू? त्यति भनेर भनिदिन्छ। सो रमाइलोको लागि गाउँको बजारका केटीहरू के, गाउँ र बजारमा फरक यति छ, तर भावनाको सम्बन्ध भनेको यस्तै यथावत छ। के छोडौँ, दसैँको माहौल छ, दसैँमा अब राम्रा राम्रा कुराहरू, राम्रा राम्रा चिजहरू बोल्न सबैलाई राम्रो हुन्छ। किसिमहरू कसैले खाना खुवाउँदै हुनुहुन्छ, ठिकै छ, त्योलाई मान्नुपर्छ हामीले। अब दसैँ आएको छ, अब खेर अब सानो एउटा गीत गाउँथ्यौँ भन्ने विचार गरिरहेको थिएँ, त्यो अलिकति घाँटी खिसखिस भएको छ क्या, सर छोडिदिउँ। अब दसैँको बेलामा अब गाउँमा आउँछन् केटीहरू, अब केटाहरू, अब धेरै कति बिछोडेर बसेका हुन्छन्, सबै गाउँमा आउँछन्, भेट्छन्, गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, अँ होला होला छोडिदिनुहोस्, बुढाबुवाहरूको हातको आशीर्वाद लिन्छ। मानव न हाम्रो दसैँमा त्यस्तै हो, अब पारा चल्ने हो, कसैले कुन तरिकाले के। अनि अर्को पारा कस्तो हुन्छ, जब गाउँमा आएपछि बाबाहरूको अगाडि जब जिनको पानी खेर कस्तो हुन्छ भन्दाखेरि चाहिँ बाबाहरूको अगाडि चाहिँ सट्ट लाएर आइन्छ नि त, जिनको पानी लगाएर आयो, प्या यस्तो यार बाबा मिल्दैन क्या, अलिकति यता ल्याउनु न खुट्टो अरे। बाउको पालो चाहिँ झ्याप्प त्यो मान्छे मिल्दैन, बाँकी लत्ताले हिर्काइदिएपछि त्यो छोरा मान्छेको सबै त्यो अकड त सहरी अकड नै त्यही सिद्धिन्छ। त्यो छोरी मान्छेहरूको चाहिँ कस्तो हुन्छ त्यहाँबाट, बाबा आज दक्षिणा कति दिने मलाई, दक्षिणा पैसाको दक्षिणा दिनु त कति दिने मलाई, अब पोहोर गएको साल त पनि म 100 रुपियाँ दिनुभयो, त्योचोटि त 400 रुपियाँ दिनुहोस् न अरे क्या केटीहरूले चाहिँ। फेरि केटाहरूले त पाउनु छैन, उल्टो ढोग्ने बेलामा चाहिँ अलिकति मिलन बाबा अलिक आउनु भन्छ, उल्टो लात्ता खाइन्छ। के अरे यस्तै रहेछ। सबैलाई विजया दशमीको मङ्गलमय शुभकामना सम्पूर्णलाई। अब यही भन्दै म अब बिदा चाहन्छु दुई चारवटा कुराहरू। अब यस्तै रहेछ जिन्दगी। मन
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, कान्छीलाई घुम्न।
जिन्दगीको स्रोत यस्तै हुन् साथीहरू। तपाईँहरूलाई दुई चारवटा कुरा कस्तो लाग्यो, मैले अब भोगेको कुराहरू, हाम्रो गाउँमा यस्तो भएको कुराहरू मात्रै सेयर गरेको हुँ। अब कसैलाई अब राम्रो लाग्यो भने सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनुहोस् है। त्यही भन्दै बिदा चाहन्छु फिलहाललाई। बाई बाई, अरू सुन बाई बाई। अनि साँच्चै दसैँमा घर जाँदै हुनुहुन्छ, अब आफ्नो बाबाआमाको आशीर्वाद नै लिनु होला, आफ्नो अब गर्लफ्रेन्डले बोयफ्रेन्डसित आशीर्वाद दिने, बोयफ्रेन्डले गर्लफ्रेन्डले आशीर्वाद दिने, अर्को चट्ट जुम्रिया छोरा पाउनु, त्यति हो, त्योभन्दा केही पनि हुन्छ। Bye bye.